Greetings in the precious name of Jesus Christ.
तपाईँ सबैजनालाई अभिवादन गर्छु प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा।
Welcome to this Nepali Sunday service of Evanson Ministries.
तपाईँ सबैजनालाई स्वागत गर्छौँ आजको कार्यक्रम एभेन्सन मिनिस्ट्रीको।
For today's meditation, let us turn to Ephesians chapter 1, verses 17 and 18.
आज हामी यहाँ ध्यान गर्नेछौँ एफिसीको पुस्तक 1को 17 र 18 पद।
That the God of our Lord Jesus Christ, the Father of glory, may give to you a spirit of wisdom and revelation in the full knowledge of Him, the eyes of your heart having been enlightened, that you may know what is the hope of His calling.
म प्रार्थना गरिरहन्छु कि हाम्रो प्रभु येशू ख्रीष्टको परमेश्वर महिमाको पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा र बुद्धिमा र प्रकाशको आत्मा दिउन्। म यो पनि प्रार्थना गर्दैछु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस् र कुनै आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँले महिमित उत्तराधिकारीको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक।
Saint Paul is praying for the believers in Ephesus.
सन्त पौलले चाहिँ एफिसीको मण्डलीको लागि प्रार्थना गरिरहेको थियो।
He is praying to enlighten the eyes of their heart so that they may know what is the hope of God's calling.
उहाँले चाहिँ उनीहरूको हृदयको आँखा उज्यालो होस् भनी प्रार्थना गरिरहेको थियो र उनीहरूले चाहिँ परमेश्वरमा भरोसा राख्नु चाहिँ के होस् भनेर उहाँले जान्न सकोस् भनेर प्रार्थना गरिराख्नु भएको थियो।
What are the riches of the glory of his inheritance in the saints?
उहाँको महिमितको सम्पत्ति चाहिँ कस्तो हुन्छ भनेर है, उहाँको उत्तराधिकारीहरूको लागि त्यो जान्न लागि पनि उहाँले प्रार्थना गरिरहेको थियो।
What are the surpassing greatness of his power toward believers?
उहाँको एकदमै उत्कृष्ट महिमा, उहाँको उत्कृष्ट महानताको पावर चाहिँ, एउटा सामर्थ्य चाहिँ एउटा विश्वासी माथिहरूमा कस्तो छ।
As we grow in the grace and knowledge of God, we will be used of Him to illuminate the world around us.
हामी परमेश्वरको अनुग्रह र प्रकाशमा जति बेला बढ्छौँ, त्यति बेला परमेश्वरले हामीलाई यो संसारमा ज्योतिको चाहिँ काम इस्तेमाल गर्नुहुन्छ।
Paul prays for the spirit of wisdom and revelation.
पौलले चाहिँ विश्वासीहरूको लागि बुद्धि र प्रकाशको आत्मा दिउन् भनेर प्रार्थना गरिरहनु भएको थियो।
Man cannot have the knowledge of God apart from his spirit.
र मानिसले परमेश्वरको ज्ञानलाई प्राप्त गर्नु सक्दैन उहाँको आत्मा नभए।
Apart from God's revelation of himself to the Spirit, there can be no understanding of God at all.
परमेश्वरको आत्मा बाहेक हामी मानिसहरूले परमेश्वरलाई बुझ्नु सक्दैनौँ।
Disciples listened to the teachings of Jesus, but they did not understand until resurrection.
प्रभु येशू मसीहको चेलाहरूले उहाँको शिक्षालाई सुनिराख्नु भएको थियो, तर जति बेलासम्म उहाँ बौरी उठ्नु भएन, त्यति बेलासम्म उहाँले त्यसको प्रकाशलाई पाएको थिएन।
They had a revelation of the Spirit and preached the Holy Spirit inspired sermon.
त्यसपछि उनीहरूले जति बेला परमेश्वरको प्रकाशलाई पायो, उनीहरूले चाहिँ पवित्र आत्माद्वारा प्रचारहरू पनि गर्यो।
It will be in the Spirit and by the Spirit of wisdom and revelation that we will begin to understand God's mission in the world and begin to know our part in it.
यो चाहिँ आत्मामा भएर र आत्माबाट नै यो ज्ञानलाई हामीले प्राप्त गर्न सक्छौँ र बुझ्न सक्छौँ कि परमेश्वरको योजना चाहिँ यो संसारमा के छ र उहाँको उद्देश्य चाहिँ हाम्रोबाट कसरी पुरा हुन्छ।
Our relationship to Jesus must be based on the revelation of himself through the Holy Spirit.
हाम्रो जो सम्बन्ध छ प्रभु येशूसँग चाहिँ, त्यो चाहिँ आज परमेश्वरले हामीलाई उहाँको आत्माद्वारा कसरी उहाँले आफू आफूलाई प्रकट गर्नुभएको छ, त्यसमाथि निर्भर गर्छ।
Jesus wants to be with us.
प्रभु येशू मसीह हामीसँग हुनु चाहनुहुन्छ।
We must live in Christ and understand what we will be in Christ.
हामी परमेश्वरसँग रहनु जरुरी छ र हामीलाई यो बुझ्नु जरुरी छ कि हामी उहाँसँग रहेर चाहिँ कस्तो हुन्छौँ।
Paul says that you are his treasure, his wealth.
पौलले भन्छ कि हामी चाहिँ उहाँको धन र सम्पत्ति हौँ।
We are his inheritance and have access to his mighty power, the resurrection power of God in Jesus Christ.
हामी चाहिँ उहाँको उत्तराधिकारी हौँ र हामीले चाहिँ उहाँको एकदमै उत्कट महानताको त्यो सामर्थ्यलाई प्राप्त गर्न सक्छौँ, जो चाहिँ प्रभु येशू ख्रीष्टको पुनरुत्थानद्वारा आउँछ।
Through the Holy Spirit, we are united to him.
आज पवित्र आत्माद्वारा चाहिँ हामी उहाँसँग एक हुन सक्छौँ।
The power that God raised Jesus from the dead is available to us.
जुन चाहिँ सामर्थ आज प्रभु येशू मसीहलाई त्यो मृत्युबाट 3 दिन बाद उठाउनु भयो, त्यही सामर्थ चाहिँ आज हामीसँग छ।
Apprehend God's power and live victoriously.
आज परमेश्वरको सामर्थ्यलाई बुझ्नु जरुरी छ र एकदमै विजयको जीवन जिउनु पर्नेछ।
God's eternal plan is to have sons to accomplish his purpose.
उहाँको योजना चाहिँ यही हो कि उहाँको सन्तानहरूले चाहिँ उहाँको योजनालाई पुरा गर्न सकोस्।
People with hearts renewed by the Holy Spirit are the sons of God.
जुन चाहिँ मानिसहरूले आफ्नो हृदयलाई पुनः फेरि नै विचारमा लिएर आउँछ, नयाँ बनाउँछ आफ्नो हृदयलाई, तिनीहरू चाहिँ परमेश्वरको सन्तान हो।
We have the surpassing greatness of power.
हाम्रोमा चाहिँ परमेश्वरको त्यो उत्कृष्ट महानताको शक्ति छ।
This is the kind of power God uses today to reach his goal and accomplish his plan.
परमेश्वरले चाहिँ यस्तै सामर्थ्यहरू, यस्तै शक्तिहरू चाहिँ अहिलेको समयमा चलाउनु खोजिराख्नु भएको छ हाम्रो बिचमा कि उहाँको योजनाहरू, उहाँको उद्देश्यहरू चाहिँ पुरा हुन सकोस्।
God's calling is that we be like God, to be holy, without blemish and blameless.
आज परमेश्वरको योजना चाहिँ हाम्रो जीवनमा चाहिँ यो हो कि हामी पनि उहाँ जस्तै हुन सकौँ, पवित्र, निष्कलङ्क, दागरहित।
Saints are God's inheritance to glorify God.
यिनीहरू चाहिँ परमेश्वरको उत्तराधिकारीहरू हौँ, जसले चाहिँ परमेश्वरसँग राज गर्नुहुन्छ।
Every redeemed person has a role in God's plan.
हरेक मानिस जसले उद्धार पाएको छ, उनीहरूको लागि चाहिँ परमेश्वरमा त्यो बाटो छ।
By the surpassing power of resurrection, we can lead many to God's glory.
आज त्यो एकदम महिमितको त्यो सामर्थ्यको द्वारा चाहिँ, शक्तिको द्वारा चाहिँ हामी धेरैजनालाई परमेश्वरको त्यो ज्योतिमा लाउन सक्छौँ।
May the Lord bless you with these words. Amen.
परमेश्वरले तपाईँ सबैजनाहरूलाई आशिष दिएको हुन् आजको वचनबाट। आमेन।